पुगिसकेको हुन्थ्यो। हिजो हामीसँगै विकास निर्माणको चरणमा देश बनाउनको निमित्त लागि परेका संसारका कैयौं मुलुकहरू कहाँबाट कहाँ पुगिसकेको अवस्था छ। तर हाम्रो देश नेपाल आज जिउका त्यो अवस्थामा किन बसिराखेको छ त भन्दा बाहुन क्षेत्रीहरूको एउटा राजनैतिक षड्यन्त्रबाट हामीलाई राजनीतिक चेतना विहीन बनाउने उनीहरूको षड्यन्त्रको कारणले गर्दा आज देश विकास हुन सकेको छैन। यो गोपाल गुरुङले उठाएको आवाज आज होइन, 2064 सालको पहिलो संविधान सभाको निर्वाचनबाट यो कुरा अगाडि बढ्न सक्थ्यो। षड्यन्त्र भयो त्यति बेला। षड्यन्त्र यिनीहरूले कहाँ गरे त भन्दा गोपाल गुरुङले हिजो भद्रगोल जेलभित्र एकजनाले सुरुवात गरेको अभियान 62-63 सालको जनआन्दोलनको समयमा आउँदा देशव्यापी रूपमा गोपाल गुरुङको दर्शनहरू फैलिन थालेको अवस्था थियो। अब गोपाल गुरुङले उठाएको लोकतन्त्रको कुरा, धर्मनिरपेक्षको कुरा, प्रान्तीय संघीयताको कुरा देशको जनताहरूले बुझे भने हामी बाहुन क्षेत्रीहरूले पुस्तौं पुस्तादेखि लुटी खाँदै आएको, ठगी खाँदै आएको, जनताहरूलाई झुक्याउँदै आएको हाम्रो अधिकार सदाको लागि छिनिँदैछ। किनभने गोपाल गुरुङले लडेको राजनैतिक लडाईँ भनेको सत्ता प्राप्तिको मात्रै राजनीतिक लडाईँ होइन। यो सत्ता प्राप्तिको निमित्त, गणितीय नतिजाको निमित्त लड्ने दल भनेको त नेपालको बाहुन क्षेत्रीले प्रतिनिधित्व गरेको दल मात्रै हो। आज मंगोल नेसनल अर्गनाइजेसनले मुलुकभित्र सत्ता परिवर्तनको निमित्त होइन, व्यवस्था परिवर्तनको निमित्त लडेको दल हो मंगोल नेसनल अर्गनाइजेसन। यो व्यवस्था परिवर्तन गर्नको निमित्त जनतामा राजनैतिक चेतनाको स्तर विकास गराउने उद्देश्यले गोपाल गुरुङले यो मंगोलवाद दर्शनलाई भद्रगोल जेलबाट मंगोल नेसनल अर्गनाइजेसन संगठनको रूप दिएर बाहिर निकाल्नु भएको अवस्था थियो। आज हाम्रै मान्छेहरू कैयौँले बुझिराखेको छन्, देखिराखेको छन्। बाहुन छेत्री भनेको जन्मजात बाटो टाटो हुन्छ, पढ्ने बेलामा टुपी कसेर पढ्छ, जनै भिरेर पढ्छ, यस कारणले छेत्री बाहुन माथि पुग्छ। यो बेवकुफ तर्क हो। आज बाहुन छेत्री सत्तामा र शक्तिमा किन छन् त भन्दा हामी यो देशको मुलबासी मंगोलहरूमा राजनैतिक चेतना शून्य भएको कारणले गर्दा छेत्री बाहुन सत्ता र शक्तिमा छ। हामीमा राजनीतिक चेतना आउने बित्तिकै बाहुन छेत्रीहरू सडकमा पुगेर अधिकार माग्न थाल्छन्। यो हामीलाई राम्रोसँग थाहा छ। यही कुरा बुझेर गोपाल गुरुङले भद्रगोल जेलबाट खोल्नु भएको यो मंगोल नेसनल अर्गनाइजेसन 18 वर्षसम्म त बाहुन छेत्रीले दर्ता नै दिएन। 18 वर्ष पछाडि 2064 साल माघ 15 गते निर्वाचन आयोगले यो मंगोल नेसनल अर्गनाइजेसनलाई दर्ता दिइसकेपछि छेत्री बाहुनहरूको एउटा गोप्य सम्झौता अथवा एउटा गोप्य बैठक छेत्री बाहुनहरू मिलेर गरेको अवस्था थियो। त्यो किन गर्यो त भन्दा गोपाल गुरुङले हिजो भद्रगोल जेलबाट खोलेको दल 18 वर्षसम्म दर्ता नदिँदा समेत त गोपाल गुरुङ रोकिएन भने अब निर्वाचन आयोगमा दर्ता पाएपछि अब गोपाल गुरुङ रोकिँदैन। अब के गर्ने त? अब यो गोपाल गुरुङको विचारलाई रोक्नलाई के गर्ने त भन्दा 64 सालमा समग्र बाहुन छेत्रीको एउटा गोप्य सम्झौता भएर नेपाललाई लोकतन्त्र घोषणा गर्ने, धर्मनिरपेक्ष घोषणा गर्ने, प्रान्तीय संघीयता घोषणा गर्ने, प्रान्तीय संघीयता दिँदा जातीय पहिचानको आधारमा संघीयता दिन्छु, गुरुङलाई तमुवान, मगरलाई मगरात, राईलाई खम्बुवान, लिम्बूलाई लिम्बुवान, तामाङलाई तामसालिङ दिन्छु भनेर हाम्रो मान्छेहरूलाई उचाल्नुसम्म उचाले बाहुन छेत्रीहरूले। गोपाल गुरुङको विचार सुन्ला भनेर हाम्रो मान्छेलाई झुक्काए। गोपाल गुरुङले 2063 सालमा भविष्यवाणी गरेर भनिदिनु भएको थियो, यो लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय संघीयता उठाउन सक्ने त्यो दह्रो मुटु र छाती भएको मान्छे नेपालमा कोही पनि थिएन। त्यो दह्रो तिग्रा भएको व्यक्ति, त्यो नकाम्ने मुटु भनेको महामानव डाक्टर गोपाल गुरुङमा मात्रै थियो। यो उहाँले उठाउनु भएको मुद्दा हो। खासमा 2061 सालमा यही माओवादीको नाममा 10 वर्ष कथित युद्ध घोषणा गर्ने बाहुन छेत्रीहरू जंगलभित्रबाट थालेको राजनैतिक क्रान्ति सत्तामा नपुग्ने भए पछाडि गोपाल गुरुङले उठाएको यही लोकतन्त्र उठाउनलाई बाध्य भयो बाहुन छेत्रीहरू यो मुलुकमा उठाउनलाई उठायो। गोपाल गुरुङले उठाएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय संघीयताको मुद्दा उठाउँदै गर्ने क्रममा गोपाल गुरुङभन्दा बाटो पल्टेर यही माओवादीको अध्यक्ष प्रचण्ड अनि नेपालमा बाहुन छेत्री नेपालमा सबैभन्दा बढी पढेको विद्वान भनेर चिनिने डाक्टर बाबुराम भट्टराईले गोपाल गुरुङको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय संघीयता उठाउँदाखेरि लोकतन्त्र र धर्मनिरपेक्ष चाहिँ जस्ताको तस्तै, अब प्रान्तीय संघीयता पनि गोपाल गुरुङले भने जस्तै प्रान्तीय संघीयतामा मुलुक लाँदाखेरि पहाड पर्वतको नाममा हुनुपर्छ, खोला नालाको नाममा हुनुपर्छ, प्रकृतिको नाममा हुनुपर्छ भन्यो भने त गोपाल गुरुङकै कुरा बोकेको जस्तो ठहरिन्छ भनेर बाहुन छेत्रीले नयाँपन दिन खोजे हाम्रो मान्छेलाई झुक्काउनको लागि। अनि उनले के दियो भन्दा प्रान्तीय संघीयता दिँदा जातीय पहिचानको आधारमा तामसालिङ, तमुवान, लिम्बुवान, खम्बुवान दिन्छु भनेर 63 सालको आन्दोलनमा कराउने यही प्रचण्ड बाबुरामहरू हो। गोपाल गुरुङले 63 सालमा नै बताइदिनु भएको थियो, मेरो कुरा आजसम्म यो देश नेपालमा बोल्न कसैले पनि आँट गरेको थिएन। 100% मेरो कुरा नमाने पनि 40 देखि 50% मेरो कुरा माओवादीको प्रचण्डले बोल्यो। त्यो के बोल्यो भन्दा लोकतन्त्र र धर्मनिरपेक्ष बोल्यो। तर प्रान्तीय संघीयता बोल्दाखेरि प्रचण्ड म भन्दा पनि बाटो पल्टेर जातीय पहिचानको आधारमा दिन्छु भनेर प्रचण्डले भनेको छ। एक दिन यो देश नेपालबाट माओवादी र प्रचण्डको अन्त्य यही जातीय पहिचानको आधारमा दिन्छु भनेको संघीयता दिन नसकेर पतन हुन्छ भनेर 63 सालमा गोपाल गुरुङले भनेको 10 वर्ष बित्दा नबित्दै 74 सालको चुनावमा भोट माग्न आउँदाखेरि माओवादीको नाम नै सकिसकेको अवस्था थियो, माओवादीको देवासन भइसकेको अवस्था थियो। 74 सालको चुनावमा भोट माग्न आउँदाखेरि थिएन मुलुकमा माओवादी पनि थिएन, उसको मुद्दा पनि थिएन। यो किन थिएन त भन्दा गोपाल गुरुङले उठाएको वास्तविक दर्शनको पछि नलागेको कारणले गर्दा उसले त्यो परिवर्तन दिन सकेन। आज समाजमा आएको छ फेरि उही माओवादी भन्दै फेरि रङ्गी बिरङ्गी बनाउँदै आएको अवस्था छ। मैले भन्ने गरेको छु, माओवादी मरिसकेको मान्छे जस्तै हो। मरेको मान्छेलाई पनि जीवित तुल्याउन सकिन्छ। कहाँ सकिन्छ भन्दा भेन्टिलेटरमा हाल्यो भने मरेको मान्छे पनि जीवित हुन सक्छ। आज देशमा माओवादी त मरिसकेको अवस्था हो, भेन्टिलेटरबाट अक्सिजन दिएर मान्छे बचाएको जस्तै आज भेन्टिलेटरबाट अक्सिजन दिएर माओवादी भन्ने दल बचाइराखेको अवस्था छ। त्यो भेन्टिलेटर भन्ने मेसिन चाहिँ सर्वोच्च अदालत हो, त्यसले बिउताइदियो माओवादी। अनि त्यो भेन्टिलेटरबाट दिने अक्सिजन चाहिँ हाम्रै अनुहारका बाहुन छेत्रीको पछि लाग्ने हनुमानहरू हुन्। त्यो बाहुन छेत्रीको पछि लाग्ने हनुमानहरूले अक्सिजनको रूपमा काम गर्न छोडिदिए भने माओवादी फेरि हिजो जुन जंगलबाट आएको हो त्यही जंगलमा पुग्छ यिनीहरूको अवस्था। आज समाज त्यो हिसाबले अगाडि बढिराखेको अवस्था छ। मुलुकमा 2070 सालमा दोस्रो संविधान सभाको निर्वाचन भयो। फेरि दोस्रो संविधान सभाको निर्वाचनको समयमा यो संगठनले निर्वाचन आयोगमा दल दर्ता पाइसके पछाडिको दोस्रो निर्वाचन यो दलले सहभागी भइराखेको अवस्था थियो। गोपाल गुरुङले देश दौरा गरेर भोट मागेर भन्नुभएको थियो, मंगोल नेसनल अर्गनाइजेसनलाई 601 जना सांसद मध्ये बहुमत चाहिँदैन हामीलाई, अहिले सैद्धान्तिक जित हाम्रै छ, गणितीय हिसाबले हामीलाई जम्मै एक सिट चुनाव जिताएर हामीलाई संविधान सभाको हलमा पठाइदिनुहोस्। एक सिटको भरमा हामी संविधान सभाको हलभित्र गएर नेपालको समस्त 80% बहुसंख्यक मुलबासी मंगोलहरूको अधिकारको निमित्त हामी आवाज उठाउँछौँ भनेर गोपाल गुरुङले नेपालको सुदूर पूर्व झापा, इलाम, पाँचथर, ताप्लेजुङमा गएर गोपाल गुरुङले भोट माग्दा बाहुन छेत्रीले षड्यन्त्र गर्यो। 2070 सालको दोस्रो संविधान सभाको निर्वाचनको समयमा मंगोलकै रेस र फेसमा नेकपा एमालेको नामबाट हाम्रै अनुहारको बाहुन छेत्रीको अनुमान अशोक राईलाई अब गुरुङ मगर तामाङ राई लिम्बूले दलको अध्यक्षता गर्नुपर्छ भनेर उसलाई एम एन ओको जस्तै बाहिरबाट देखिने आवरणमा मुद्दा उठाएर एमाले थोरै अंशभण्डा गरेर अशोक राईलाई चुनावी मैदानमा उठाइदियो बाहुन छेत्रीहरूले षड्यन्त्र गरेर। अशोक राईले गर्जेर भनेको थियो, एमालेमा बसिराख्यो भने अध्यक्ष पाउने रहेन रहेछु, मैले अध्यक्ष बन्नको निमित्त पार्टी फुटाउनु पर्यो भन्ने अशोक राई अध्यक्ष बन्नको लागि होइन रहेछ भन्ने कुरा 2 वर्षमै प्रमाणित भयो कि 72 सालमा अशोक राईको पार्टी खत्तम भयो। फेरि त्यो पार्टी किन हरायो त भन्दा त्यो पार्टीलाई दीर्घजीवी पार्टीको रूपमा स्थापित गरेको दल अथवा त्यो पार्टी थिएन। त्यो केवल 2070 सालको दोस्रो संविधान सभाको निर्वाचनमा मंगोल नेसनल नेसनलाई रोक्नको निमित्त खोलेको एउटा दल मात्रै थियो। त्यही 70 सालको दोस्रो संविधान सभाको निर्वाचनको समयमा हामी देशभरिबाट 80% बहुसंख्यक मुलबासी मंगोलहरूको प्रतिनिधित्व गर्ने दलको नाममा देशभरिबाट एउटा सांसद पनि संविधान सभाको हलमा पुर्याउन सक्ने मत हामीले पाउन सकेनौँ। यो छेत्री बाहुनहरूले दुष्ट नीति अपनाए, पूर्वमा गएर त्यहाँको हाम्रो मंगोल दाजुभाइहरूलाई उचालिदिएर भनिदियो, गोपाल गुरुङ भने त पश्चिमतिरको गुरुङ रहेछ, हाम्रोतिरको होइन रहेछ, किन भोट दिने भने पछाडि पूर्वका मंगोल दाजुभाइहरू हाम्रै पुर्खाहरू बाहुन छेत्रीको पछाडि उचालिए। पश्चिममा गएर गोपाल गुरुङले भोट माग्दा फेरि पश्चिममा पनि बाहुन छेत्रीले उचालिदियो हाम्रो मान्छे। गोपाल गुरुङ भने त पूर्वको गुरुङ अरे, दार्जिलिङमा जन्मेको अरे, यसकारणले पूर्वको गुरुङलाई किन भोट दिने नदिने भनेर पश्चिमका हाम्रो मान्छेले नि भोट दिएन। अनि हाम्रो मान्छेले कसलाई चाहिँ आफ्नो मान्छे सम्झ्यो भन्दा गोपाल गुरुङलाई पराई सम्झेर हामीसँग आँखा पनि नमिल्ने नाक पनि नमिल्ने यही माओवादीको प्रचण्डलाई चाहिँ हाम्रो मान्छे सम्झे त्यति बेला। यो हाम्रै पुर्खाहरूबाट भएको धोकाको कारणले गर्दा मंगोल नेसनल उठ्न नसकेको अवस्था थियो। त्यही 70 सालको दोस्रो संविधान सभाको निर्वाचनको बेला यो देशमा 20% अल्पसंख्यक शरणार्थी हिन्दू आर्य बाहुन छेत्रीको अधिकारको निमित्त लड्ने कमल थापाले नेतृत्व गरेको राप्रपा नेपालको नाममा देशभरिबाट समानुपातिकमा झन्डै झन्डै 6 लाख मत आएर 24 सिट सांसद जितेर संविधान सभाको हलमा पुर्याए। त्यति बेला भोट माग्ने बेलामा एमाले माओवादी काङ्ग्रेस भनेर मागेनन्। तराईमा गएर भोट माग्दा एक भोट काङ्ग्रेसको गाछीलाई, एक भोट राप्रपा नेपालको बाछीलाई भनेर भोट मागे। पहाडमा आएर भोट माग्दा एक भोट आफ्नै पार्टीको दाईलाई, एक भोट राप्रपा नेपालको गाईलाई भनेर भोट मागे। अन्तिममा गएर हिन्दूहरूको अधिकार बचाए बाहुन छेत्रीले। आज अब हामीले प्रश्नसँग भन्न सक्छौँ, हिजो धर्मनिरपेक्षताको निमित्त लडेको भन्ने यही माओवादीको नेता आजभन्दा करिब एक महिना अगाडि राजधानी काठमाडौँमा सम्पन्न भएको राप्रपा नेपालको एकता महाधिवेशन कार्यक्रममा गएर भाषण गरेर भने उसले, म तपाईहरूसँग विचार मिलेर आएको होइन, सिद्धान्त तपाईँको पार्टीको र मेरो पार्टीको सिद्धान्त मिल्दैन, तर म तपाईँहरूको बिचमा किन आएँ त भन्दा तपाईँहरूको र मेरो गोत्र मिलेको कारणले म तपाईँहरूसँग आइरहेको छु भनेर प्रचण्डले भन्यो। कल्पना गरौँ, गोत्र भने के हो? माओवादीको अध्यक्ष, त्यत्रो माओवादी पार्टीको नेतृत्व गर्ने अध्यक्षले हिन्दूको अधिकारको निमित्त लड्ने दल खोजेर गइसक्यो छहारी खोजेर, तर हाम्रो मान्छेहरू अझै पनि मै एमाले, तै माओवादी, तै काङ्ग्रेस भनेर लडिराखेको अवस्था छ। यसले तपाईँ हामीलाई दीर्घजीवी परिवर्तन दिँदैन मुलुकमा। यही कुरा बुझेको कारणले गर्दा, यही परिवेशलाई आकलन गरेको कारणले गर्दा 2074 सालको चुनाव लड्ने बेलामा फेरि छेत्री बाहुनहरूले अर्को षड्यन्त्रको एउटा नयाँ परिभाषा दिनु पर्यो। बाहुन छेत्रीहरूले सल्लाह भयो बाहुन छेत्रीहरूको बिचमा, अब देशमा काङ्ग्रेसको नाममा जनताले पटक पटक भोट दिए, आजसम्म काङ्ग्रेसले केही गरेन। माओवादीको नाममा दुई पटक भोट दिए, माओवादीले पनि केही गरेन। एमालेको नाममा पनि जनताले मत दिए, तर एमाले पनि देशमा परिवर्तन ल्याउन सकेन। अब जनताहरू विक्षिप्त छन्।
मंगोल नेसनल अर्गनाइजेसनले एमाले माओवादी कंग्रेसले जनतामाथि गरेको बदमासीको कुरा पर्दाफास गरिसके पछाडि क्षेत्री बाहुनहरूको गोप्य षड्यन्त्र भएर अघि नै पूर्ववक्ता मित्रले भनिसक्नुभयो। अब एमाले मात्रै भनेर गएर पनि भोट पाइँदैन, माओवादी मात्रै भने पनि भोट पाइँदैन, काङ्ग्रेस मात्रै भने पनि भोट पाइँदैन। अब के गर्ने त भन्दा एमएनओलाई त जसरी पनि रोक्नै पर्छ। यो गोपाल गुरुङले खोलेको मंगोल नेसनल अर्गनाइजेसनलाई अगाडि बढ्न दिन हुँदै हुँदैन। अब के गर्ने त भन्दा 74 सालको चुनावको समयमा क्षेत्री बाहुनहरूले गोप्य सम्झौता गरेर हाम्रो मान्छेलाई झुक्काएर उसले के गर्यो त भन्दा यो देश नेपाल परिवर्तन हुन नसक्नुको कारण बनेको स्थिर सरकार मुलुकमा भएन। 9-9 महिनामा देशमा सरकार परिवर्तन भयो। यस कारणले गर्दा 5 वर्षसम्म एकलौटी सरकार सत्ता चलाउन पुग्ने गरेर तपाईहरुले मत दिनुभयो भने हामी 5 वर्षभित्र देशलाई कायापलट गर्छौं, सिङ्गापुर बनाउँछौं, स्विजरल्यान्ड बनाउँछौं भनेर 74 सालको चुनावमा वाम गठबन्धनको नाममा एमाले र माओवादीलाई पर्दा पछाडि राखेर पर्दा अगाडि वाम गठबन्धनको नाममा क्षेत्री र बाहुनहरू भोट माग्न आइपुगे हाम्रो गाउँ बस्तीमा। हाम्रा मान्छेहरूले गर्छ कि क्या हो अब त भनेर 74 सालमा झन्डै झन्डै 2/3 मत दिएर पठायो बाहुन क्षेत्रीहरूलाई सत्तामा। देख्नुभयो नि आज 4 वर्ष बित्यो, कायापलट होइन, कायापलटको का पनि भएको छैन मुलुकमा। यो किन यस्तो भयो? आज देशमा हामीले देखिराखेका छौँ राजनीतिक घटना परिघटनाहरू विकसित भइराखेको छ। त्यो किन विकसित भइराखेको छ भन्दा त्यो त षड्यन्त्र गरेर विकसित गरिराखेको अवस्था हो। यो कुरा हाम्रो मान्छेले अझै पनि बुझेका छैन। 74 सालको चुनावमा बाहुन क्षेत्रीले के वचन दिएको थियो, अब हामीले के माग्नुपर्छ भनेर जनतामा त्यो चेतना छैन। तर बाहुन क्षेत्रीहरू षड्यन्त्रकारी छन्, उनीहरूले बुझिसके। 77 सालमा नै 74 सालमा चुनाव जितेर आएका बाहुन क्षेत्री 77 सालमा फेरि पनि गोप्य रूपमा बैठक बसेर एउटा षड्यन्त्र गरिसके उनीहरूले। यही वाम गठबन्धन केपी ओली, प्रचण्ड, माधव नेपालहरू एउटै टेबलमा बसेर उनीहरूले के भने त भन्दा जनतालाई त 5 वर्षमा देशै परिवर्तन गर्छौँ भनेर वचन दिएका छौँ। 74 पछि 75 आयो, 75 पछि 76, 76 पछि 77, 3 वर्ष बित्यो, कायापलट भएन। बाहुन क्षेत्रीले दिने गर्ने कुरा पनि थिएन। अब के गर्ने त भन्दा यत्तिकै हामीले 5 वर्ष सत्ता चलायौँ भने अब यो मंगोल नेसनल अर्गनाइजेसनले मौका छोप्छ। देखिहाल्नुभयो जनताहरू, बाहुन क्षेत्रीले गर्छु भनेको वाम गठबन्धनले नि गरेन, 2/3 बहुमतले पनि गरेन, कसैले पनि सक्दैन भन्ने कुरा एमएनओले बताउँछ। यो बतायो भने हाम्रो खैरात हुँदैन भन्ने बुझेर 77 सालमा संसद विघटनको खेल ल्यायो बाहुन क्षेत्री। अब यही एमालेको नेता केपी ओली जनताको अगाडि भोट माग्न आउँदाखेरि जनताले प्रश्न गर्छन्, 5 वर्षमा देश बनाउँछु भन्नुभएको थियो, किन बनाउनु भएन भन्दा उनले भन्ने बाटो नैतिक रूपमा तय गरेर बनाएको छ र भन्छ अब उसले देश परिवर्तन गर्छु भनेर लागेको थिए, आफ्नै पार्टीभित्रको कुलङ्गार माधव नेपाल प्रचण्डले साथ नदिएर सकिन, अब मलाई जिताउनुहोस् भन्नको निमित्त तयार गरेको मात्रै हो। यो संसद विघटन भएको पनि होइन, केही पनि होइन। यो त उनीहरूको कुटिल एउटा षड्यन्त्र हो। अन्तिममा गएर फेरि के तयार गरे भने अब केपी ओली नैतिक रूपमा जोगिने ठाउँ त बन्यो, तर जनताले भोट त हाल्दैन। अब के गर्ने त भन्दा फेरि हतार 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 यही माधव नेपाल भन्ने बाहुन, केपी ओली भन्ने बाहुन, दुईटा बाहुनको बिचमा फेरि अर्को गोप्य सम्झौता भएर उनीहरूले के गरे भन्दा अब एमालेलाई पत्याउँदैन, गोपाल गुरुङले त उहिले नै बिमाले भनिदिइसक्नु भएको छ, माओवादीलाई नि पत्याउँदैन, कङ्ग्रेसलाई नि पत्याउँदैन, जनताले अब नयाँ दलको रूपमा यही एमएनओलाई ल्याउँछ। तर एमएनओ रोज्नुभन्दा अगाडि हामीले जनतालाई झुक्क्याउनको निमित्त केही न केही तयारी गर्नुपर्छ भने पछाडि फेरि यही केपी ओली र माधव नेपालको बिचमा संयुक्त रूपमा गोप्य सम्झौता भएको कुरा तपाईँ हामी सबैलाई थाहा छ। मिडियाले बार बार भनिराखेको थियो, काठमाडौँको रेडिसन होटलमा, लाजिमपाटको फलानु फलानु होटलमा केपी ओली र माधव नेपालको बिचमा छलफल चल्यो, दुई घण्टा छलफल, 3 घण्टा छलफल भनेर मिडियाहरूले हाम्रो अगाडि बतायो। तर अन्तिममा गएर मिडियाले हामीलाई के चाहिँ बताएन भने 3 घण्टाको छलफल पनि निष्कर्षविहीन भनिदियो। त्यहाँनिर चाहिँ हामीलाई झुक्काएको छ। हामीलाई यो बाहुन क्षेत्रीले झुक्काएकै त्यहीँनिर हो। 3 घण्टाको छलफल चाहिँ निष्कर्षविहीन होइन, त्यो निष्कर्ष निकालेको थियो। निष्कर्ष के निकालेको रहेछ भन्दा अब जनताले एमाले पत्याउँदैन, अब एमालेको ठाउँमा मंगोल पुग्नुभन्दा अगाडि बोतलभित्रको रक्सी उही, बाहिरको कभर र प्यान्ट फ्रक बनाउनको निमित्त माधव नेपाललाई अंशबन्डा गरेर समाजवादी पार्टी आइसक्यो गाउँमा। फेरि यो पनि परिवर्तन दिनको निमित्त आएको होइन, यो पनि फेरि यही मंगोल नेसनल अर्गनाइजेसनलाई रोक्नको निमित्त आएको हो। यो हामीले समय सधैँ बुझ्नुपर्छ। हाम्रो मान्छेहरू आजैसम्म पनि तलै मात्रै लडिराखेका छन्। यो समाजवादी पार्टी लगायत विभिन्न बाहुन क्षेत्रीले नेतृत्व गरेको दल भनेको उनीहरूले भागबन्डा गरेर अंशबन्डा गरेर खानको निमित्त तयार गरेको ठाउँ मात्रै हो। हामीले देख्यौँ नि भर्खरै मात्रै यही बागमती प्रदेशमा नयाँ मुख्यमन्त्री आएपछि 8वटा मन्त्रालय फुटाएर 14वटा मन्त्रालय बनाइसक्यो। किन बनाएको भन्दा भाग पुगेन, अनि बाहुन क्षेत्रीलाई भाग पुगेन भनेर मन्त्रालय फुटाएको फुटै गर्ने। यसले के सन्देश दिँदैछ भने क्षेत्री बाहुनहरू देश बनाउनको निमित्त होइन, आफू बनिनको निमित्त राजनीति गरिराखेको अवस्था छ। यस कारणले गर्दा म सम्पूर्ण उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, समयको पाबन्दी छ, म लामो समय तपाईँहरूसँग लिन चाहन्न। देशमा सङ्गठनको अग्रणी व्यक्तित्वहरू हुनुहुन्छ। अब समय आइसकेको छ, हामीले बुझ्नुपर्ने बेला आइसकेको छ। तपाईँहरू गाउँ बस्तीमा यो मंगोल नेसनल अर्गनाइजेसनको विचार, सिद्धान्त, दर्शन र भावनाहरू छर्ने बेलामा हाम्रो मान्छेलाई जिस्काउन थाल्छ, तेरो मंगोलले 33 वर्षसम्म के गरे खोइ, देशभरिमा एउटा वडा अध्यक्ष जित्या छैन 33 वर्षसम्म, त्यसको पछि लागेर के हुन्छ, 52 सालको माओवादी 64मा कत्रो भयो भनेर उदाहरण देला। अब तपाईँ हामीले पनि छाती फुलाएर गर्वका साथ हामीले पनि उदाहरण दिएर भन्नुपर्छ, हिजो 52 सालको माओवादी 20 वर्षपछि 72 सालमा माओवादी खोइ भनेर अब हामीले प्रश्न गर्नुपर्छ। आज मंगोल नेसनल अर्गनाइजेसन 33 वर्ष पुग्दा पनि निरन्तर सङ्घर्ष गरिराखेको छ। यो एमाले माओवादी काङ्ग्रेसको नाममा जनतालाई झुक्क्याउन आउनेहरूलाई अब तपाईँहरूले पनि प्रश्न गर्नुपर्छ। तपाईँको दलले पटक पटक त जित्यो, तर काङ्ग्रेसको समाजवाद खोइ, एमालेको जनताको बहुदलीय जनवाद खोइ, माओवादीको वर्गीय क्रान्ति खोइ, यो देखाइदिनुहोस् भनेर अब प्रश्न गर्नुपर्छ। आज मंगोल नेसनल अर्गनाइजेसन भद्रगोल जेलबाट निस्किने बेलामा बोलेको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय संहितालाई नछोडिकन निरन्तर लड्दै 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 यो ठाउँमा आउँदाखेरि आज यो सङ्गठनले गणितीय नतिजा नल्याए पनि सैद्धान्तिक नतिजा तपाईँ हाम्रै छ मुलुकमा। यो लोकतन्त्र कसैको दिमागको खेल होइन, यो हाम्रै खेल हो। यसका।